आमालाई नि खोइ के भएको, केही खाना मान्नुहुन्न, खाना नि खानै नमानेर ज्यान सुकेर गइसक्यो। ए खानु न आमा खानु भनेर पैसा दियो भने नि कोनि के के गर्नुहुन्छ कोनि। अब यही अन्डा सन्डा अनार सनार लगेर भए नि खुवाउन पर्यो, खाइदिए हुन्थ्यो। अरू कानमा खा नखा भन्दाखेरि खान्छु भन्दाखेरि पाउन्नन्, हाम्रो खानु न आमा खानु भन भनेदेखि खाँदै नखाइदिएर पिर फेरि के गर्नु। 2 लिटर जति दही ल्याएर मजाले आमालाई खुवाउन पर्ला भनेको। अब पसलै फेरि एउटा बन्द रहेछ, एक ठाउँमा फेरि सिद्धिया रहेछ। 1 केजी खसीको मासु ल्याउन पर्ला, ती माथि काटेको काट्छन् होला आज त। अब अरूको घरमा सबैको घरमा कति रमाइलो गर्छन्, असार 15 दही चिउरा खाएर अनेक अनेक गर्छन्। अब आफ्नो आमा फेरि एक्लै न्यास्रेर बस्नुहुन्छ। यसो एकछिन गर रमाइलो गर भने पनि हुन्छ भनेर आफूलाई फेरि चाडबाडमा सम्झिन मन लाग्छ। आफ्नो घर छोडी छोडी आयो, आमै बुढी केही खाइदिन्नन्, फेरि दिक्क लाग्छ, नखाने चरो जस्तो खाने बेलामा बाहिर निकालेको जस्तो भइसकिन् सुकेर। खाइदिए हुन्थ्यो भन्दा पनि कहिले नखाने, के गर्नु अब। आफ्नो आमा अलि मोटाइदिए हुन्थ्यो, अलि राम्रो भइदिए हुन्थ्यो जस्तो लाग्छ। अरू सबैको हेर उहाँ कति मोटा खाइलाग्दा हुन्छन्, आफ्नो फेरि मान्छेले ए छोरीले अलि राम्रो हेरविचार गरे त हुन्थ्यो नि भन्छन्, हेरविचार नगरे जस्तो मान्छन्, हेरविचार त गरेकै त हो नि। नखाएपछि के गर्नु, घरै त हुनु होला नि।
फुला मकै खालिन आमाले भनेर ल्याइदिएको, आमा नि कहाँ गइछिन् त खोइ। आज असार 15 यसो छोरी आउले यसो दही चिउरा खुवाउन पर्ला भनेर घरै मिठो चोखो पकाएर बस्लिन् भन्दा कहाँ हो कहाँ हो यो बुढी माउ, घरको बास घाँसै छैन। दिक्क लाएर आउँछ यिनलाई देख्दा पनि म त। अरूको आमाहरू उहाँ आइदे छोरी आइदे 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 आएर खाइदे भन्छन्, हाम्रा चाहिँ सम्झेर बुढी आमालाई उ गरेर आउँदा पनि बाल मतलब दिँदिन यार मेरो आमाले त, किन होला। मकै नि दुई दुईवटा प्लास्टिकमा भए रहेछ, एउटैमा गराइदिनु पर्यो। फुला उठ्ने मकै हुन् के रे, खुसी नै होलिन्, ठेला मकै ल्याए त दाँतले हुन्न भनेर च्याक्ख पर्छिन्। फुला मकैमा त खान पाइने भयो भनेर मसक्क पर्लिन् मेरी आमै।
होइन, के झोला खन्याउँदै के गर्दै बसेको?
आमा नमस्कार।
नमस्ते नमस्ते।
दही चिउरा खान छोरीलाई बोलाउला भनौ बोलाउला भनौ, मतलबै गर्दिनौ त तिमी त, के हो?
ए मैले बोलाउनु पर्ने, तिमीहरूले पो बोकेर लिएर आउनु पर्छ त।
अब मैले कहाँ बोकेर लिएर आउने, पैसा हुनु परेन? पैसा भएदेखि के तिम्रो घर खाना आउनु पर्छ दही चिउरा थाङ्नु पनि?
ए सधैँभरि यत्रो सानो चाडमा पनि तिमीलाई बोलाइराख्नु पर्ने अनि खाना आऊ भन्नुपर्ने, मैले के ल्याएको नि यो चाहिँ के हो यो?
मकै भुटेर खाउला भनेर ल्याइदिएको नि,
तिम्रो घर चाहिँ आएको छैन? तिम्रो घरमा चाहिँ चुलो छैन?
मैले खाने होइन क्या, तिमीले खाउला भनेर ल्याइदिएको हो।
ए मेरो घरमा चाहिँ छैन? तैँले सधैँभरि मकै लिएर आउनुपर्छ? उहाँ बहिनीले के के लिएर आएर यहाँ के के लिएर आएर खाइ नसक्नु भएको छ, तेरो चाहिँ भने जतिखेर पनि आमाले ल्याउला आमाले खुवाउला भनेर आश गरेर आउने।
अहो जाता बित्ति ल्याउने रहेछ खालि त्यही भनेर त बहिनीसँग मलाई दाज्ने काम नगर, तँ जस्तो धनी केटो छानेर पहिला जान दिएको भए मैले पनि ल्याइदिन्थेँ त। अनि
मैले दिएको हो र हाम फालेर गएको होइन? कति नै राम्रो छ, कति नै ए कति राम्रो छ भनेर।
मेरो त उहाँ स्वास्नी मरेको त्यस्तो बुढो केटोलाई बिहा गर्न लाथ्यौ, अनि त्यही भएर पो म जान पर्यो त नि त्यसरी। के रहरले गए जस्तो मानिस हौ क्या?
होइन यो तालजाहरू पनि के भएको हो, लाग्दैन त, अघि भर्खर लाएर गएको। लिएर आइज, खान मन लाग्यो दही खान मन लाग्यो चिउरा खान मन लाग्यो आफै लिएर आइज।
आ पैसा भएदेखि नि आउँथेँ भने के म, पैसा छैन मसँग,
तेरो पोइ चाहिँ सधैँभरि घरमा मात्रै सुतेर बस्ने?
काममा गएन अस्तिबाट।
काममा गएको भए त आजको दिनमा त अलिकति ल्याऊ, यति भए पनि लिएर आऊ खान्छु भन्नु सक्दैनौ?
अब उनी एक महिनाको लागि गएको हुन् क्या, उता रामेछापतिर गएन।
त्यस भए त नखाइकन चुप लाएर बस नि त, किन खानै पर्ने छ र? तेरो हातबाट कहिले पनि केही एउटा चक्लेट लान त आमा आज चक्लेट भए पनि खाऊ भनेर ल्याएर दिएको छ? तेरो बहिनीले कतिसम्म ल्याउँछ?
अनि त्यो त्यसले ल्याइ भनेर मैले ल्याउनै पर्छ, तँसँग छ ल्याइ, मसँग नि भोलि पर्सि भयो भने ल्याइदिउँला।
त भोलि पर्सि अब म मरिसकेपछि लिएर आउन, अलिकति त होला नि दिमाग त। बहिनीले कस्तो गरेर लिएर आउँछ, मैले पनि त नि अब यो चाड आउँछ, फल्नाको मेलामा गएको बेलामा 500 कमायो भने नि 50 रुपियाँ जमाएर राख्ने, 20 रुपियाँ जमाएर राख्ने। यो दिन त आमालाई अब यति भए पनि दही, यति भए पनि एक दर्जन भए पनि केरा बोकेर जानुपर्छ भन्ने कुरा ऊ छैन है, मनमा छैन। जतिखेर मैले ल्यायो म आमाले ल्याउँछ खाउँला भनेर ऊ गर्ने, आश गरेर आउने। अब भनौँ भने आफ्नै छोरी हो, नभनौँ भने के भन्ने हो?
आमा नि के गर्ने, के बाँकी राखेको छौ र भनौँ भने भन्छौ, सबै भनिसकेर लास्टमा भनौँ भने आफ्नै छोरी हो भनेर हुन्छ? के भन्न बाँकी राखेछौ?
किन हुँदैन? ल पानी भए पनि खाऊ।
खान्न छाङ्रो पानी आफ्नै घर जति नि छ।
छ भने त किन आइरह त अनि? त बुढी मर्दाखेरि म आउँदैन, त बुढी त मरिहाल भनेर गएको होइन मलाई।
यस्तै रिस उठाउँछौ अनि के भन्ने त? के बेहोरा हुन पर्यो नि नभन्नलाई त।
अब बेहोरा त अब तेरो नभए हो कि मेरो नभए?
आज दुनियाँले छोरी बोलाछन्, खिलाछन्, पिलाछन्, उहाँ हिलो खेल्न जाने भनेछन्, दुनियाँ गरेछन्। तिमीलाई चाहिँ छोरी दैलोमा आउँदैन दुनियाँ वचन लाएर पठाउन पर्छ।
जा नि त जा, हिलो खेल्न जा, हिलो घुमेर पुग्छ होला, हिलो खेलेर पुग्छ होला तँलाई। हिजो अस्ति नै आएर आमा मसँग पैसा छैन, ज्वाइँ यसरी काममा गएको छ, यो दिनमा त खानुपर्छ है आमा छोरी मिलेर, बहिनी आउँछ कि आउँदैन भन्ने सोच छैन। जिन्दगीमा अरू दिनमा फर्केर आउने चलन छैन। तेरो काम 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 गर्दै हिँड्या हो कि डुल्दै हिँड्या हो?
ए आमा, अरू दिन पनि आउँछु त।
आउँछ त अब जब
यो आमा बा भनेर नहुने रहेछ कि, जसले ल्याएर धन सम्पत्ति दियो, जसले कोसेली दियो त्यही प्यारो हुने रहेछ। दिन नसक्ने गरिब छोरछोरी आमा बाउको नजरमा पनि राम्रो नभइने रहेछ।
अब प्यारो होइन, अब बानी सुधार भनेको के छोरी? मैले बहिनीले काखा तँलाई पाखा गरेको त होइन नि,
त्यही गरेछौ त आमा तिमीले। म छैन मसँग यति बेला भन्ने थाहा हुँदा हुँदै किन दुनियाँ वचन लाउँछौ?
वचन लाएको होइन, सम्झाएको।
सानो चाडपर्वमा नि आउने रे, नजिक छु आउँछु त। टाढाको पाइ भएको भए पो यति सानसानोमा के जाने भन्नु, गाडी भाडा लाग्दैन, 10 मिनटको बाटो छैन, आउँछु आमा सम्झेर आउँछु।
आमा सम्झेर आउने होइन, तेरो बाले अब छोडेको कति भएछ, तेरो बा खोज्दै जा, सक्दिनँ म अब। अब बहिनीले अब आमा बाउ छैन भनेर कति
ल यो फुला पर्ने मकै यो भुटेर नास्ता खाउला भनेर ल्याइदिएको
खाँदिनँ, लगेर आफै भुटेर खा। घरमा आएको छैन भने त भित्र गएर पकाएर खा, भुटेर खा, किन त्यतिकै जान लाएको?
खान्न, जान्छु अब।
बस भित्र ल्याएर राखिदिएको छ दही,
बस वचन लाउने भत भत कुकुरलाई भन्दा नि अगत्ता गरेर अनि के बस्ने हो र?
वचन लाएको होइन, ल्याएर राखेको छ मेरो छोरी आउँछ भनेर।
त्यही कान्छी छोरी आउँछ भनेर ल्याएर राखेको होला, घिचाउ तिम्रो कान्छी छोरीलाई। म त के भन्ने त,
धेरै बहिनीलाई घिचाउ घिचाउ नभन्, आउँछ कि आउँदैन के थाहा, न भोलि आउँछ कि आजको दिनमै आउँछ ऊ।
त्यही त भोलि आउँछ।
खिच्न मन भएको भए पो आमालाई घिचाउ रे के रे, बहिनीलाई घिचाउ रे। यसको ताल हेर्दाखेरि त्यही भएर कराउन मन लाग्छ कि मलाई। अब अहिलेको बच्चाहरूलाई अब अर्धीबुद्धि दिँदाखेरि कराए भन्ने के भन्ने, अर्काको मान्छेले अर्धीबुद्धि दिन्छ रे फकै फकै सम्झाइ सम्झाइ दिन्छ रे, आफ्नो मान्छेले अर्धीबुद्धि दिन्छ रे गाली गरी गरी दिन्छन् रे भनेको हौ। आफ्नो आमाले गाली गर्दा कराउँदा यसलाई सम्झाउँदा गाली गरेको लाग्ने, अर्काको मान्छेले सम्झाउँदा यसलाई राम्रो लाग्ने। अब कान्छी छोरी आयो नि त्यही दही खुवाउने हो, यो बसे पनि त्यही दही खुवाउने हो। दिदीबहिनी दुईजनालाई खुवाउँछ, दुइटै सँगै राखेर खुवाउँछु भनेर लिएर राखेको छँदैछ अब मैले।
घाम पनि कति चर्क्या बा, घरमा बस्यो भने बस्न नसक्नु, बाटो हिँड्न नसक्नु।
नमस्कार बुवा, सन्चै हुनुहुन्छ?
ए नमस्कार नानी, नमस्कार। सन्चै छ नानी, सन्चै छ।
अनि कता हिँड्नुभयो त नि यस्तो घाममा?
के गर्नु नानी, अब यो बाहिर यसो हावा खान हिँडेँ।
ए हावा चाहिँ न घाम चाहिँ खाना हिँडे यस्तो छ कि, यस्तो तातो, कति गर्मी हो, मरिन्छ जस्तो छ। असार मासको बेलामा पानी पर्ने समयमा यस्तो गर्मी हेर्नु त।
के गर्ने नानी, घरमा बसे पनि उखुम गऱ्यौँ, बाहिर गए पनि उखुम गऱ्यौँ।
हुन त हो के अरे। अनि धानसान रोपिसक्नु भयो त? यस्तो घाम छ, पानी परेको छैन।
कहाँ अहिले त के हो के हो, समय पनि कता गयो कता गयो। अब
पहिले पहिलेको जमानामा त आजबाट धान रोप्न सुरु गर्ने, असार 15 देखि धान दिवस भन्थे के अरे।
ए
अहिले त असार लाग्न बित्तिकैदेखि रोप्न सुरु गर्छन्। हजुरको त त्यो अब कुले खेत हो, कुलो ल्याएर पनि भयो होला नि त।
होइन, मूल परे त कुल लाइन त नानी, मूल नपरे कहाँ आकाशबाट आयो जमिन उम्लिने हो, आकाशबाट आएन जमिनकै सुकेको छ।
हुन त हो के अरे। अनि दिदी चाहिँ कता हुनुहुन्छ नि? म त दिदी नि आउनुहुन्छ कि भनेर यो यसो आमालाई असार 15 एक्लै हुनुहुन्छ, न्यास दिनुहुन्छ भनेर झन् यो अन्डाहरू यसो अनार सनार फलफुल लिएर आएको।
दिदी कता हुनु, घरतिर छ नानी।
ए दिदी आउनुहुन्न अनि आमाकोमा? के हेर्नुभएको हो र यसरी?
अनार हो क्या बा यो त, अनार स्याउ यसो आमालाई
ए नानी, अब कोसेली त ल्याएछ,
सुक्दै सुक्दै गइसक्नुभयो, खानुहुन्छ यसो भनेर ल्याइदिएको। घर ल्याइदिएपछि यसो एउटा एउटा उसिनेर खानु होला कि भनेर के पैसा दियो ल्याएर खानु भनेर ल्याउँदै ल्याउनु हुन्न, त्यही भएर आफै बोकेर आइदिएको आज त।
अब कोसेली त ल्याएछ नानीले, मैले सबै हेरेको, मैले खाने कोसेली त देखिनँ नानी मैले त।
अब अनार खानुहुन्छ भने दिन्छु के रे भाइ एउटा दाना।
भयो भयो भयो, अब मैले खाने कोसेली छैन,
के खानुहुन्छ त? स्याउ खानुहुन्छ?
बरु यसो होटेलतिर गएर चुस्की मार्नु पर्यो, बरु पैसा दिनु न।
के कुरा गर्नुहुन्छ बा फेरि, मलाई फेरि त्यस्तो चुस्की हुस्की लाउने कुरामा पैसै दिन मन लाग्दैन क्या बा। आफू नि खान मन नलाग्ने, बरु अरू कुरामा पैसा जति पनि दिन मन लाग्ने, त्यो चुस्की र हुस्कीमा फेरि आफू नि नखाने अरूलाई दिनै मन नलाग्ने के।
अब के गर्ने नानी, आफ्नो त मै भइसक्यो, त्यसमै नखाइ त बानी नै छैन, बच्नै नसक्ने।
ए अनि दिदीले दिन्छ होला त बा, मैले के दिइरहन पर्यो र।
रानी बानी बाबा रानी हुने हजुर, बानी छ खरानी, अनि कसले माया र दया हुन्छ र
लु बाबा अब घरतिरै गएर खानु होला।
नानी? यसो पैसा दिनु न।
कस्तो हुनुहुन्छ के यो बा, फेरि बाटै छेक्ने।
अरूसँग माया होइन त, आफ्नै दिदीबहिनी चेलीबेटीसँग त।
अब आफ्नो भए पनि अर्काको भए नि लिनु, यति छ मसँग। अनि दही चिउरा खानुभयो त?
दही चिउरा अब असारको 15 हो, खाने हो खाने हो।
बिहानै पो खान्छन् त हो बा दही चिउरा त, अनि बेलुका त के दही चिउरा खाने हो र, आफू आउँदा आउँदै यति बेला भयो। अब दही चिउरा टन्न खाएर बस्ने बेलामा रक्सी खाने पैसा माग्नुहुन्छ फेरि।
ल नानी बिस्तारो जाऊ है।
हस् बा हस्।
कति मनकारी बा, आफ्नो घर परिवार त के गर्ने, हुन त आफै त्यसो छ, आफ्नो बानी राम्रो छैन, अब कसले माया दया गर्ने। ए त बाटो हिँड्ने दिदीबहिनीले त बरु यति दया माया गर्यो, चट्ट अब गएर अब बानी पऱ्यो आफ्नो, चट्ट गएर चट्ट एक गिलास चुस्की मारेपछि त टक्क आँत पनि शीतल हुन्छ, शान्ति हुन्छ। अब जानु पर्यो, अब खानाका लागि हो कमाइ गर्नुपर्ने, खानाको लागि पैसा भयो, अब जान्छु म चुस्की मार्नलाई।
जे जस्तो भयो नि आफ्नो बुढाको साह्रै याद आउने, ए जहाँबाट निबेकी गरेर ल्याएर भयो नि दही चिउरा ल्याएर ल बुढी खाम भन्थे। जे जस्तो भयो नि आफ्नो लोग्ने भनेको लोग्ने नै हुँदो रहेछ। माइती भनेका जो जे भयो नि आफ्नो बुढा जस्तो त कोही पनि नहुने रहेछ के। हेलो बुढा, कहाँ हुनुहुन्छ? ए आज नि काम छ? ए खा छैन दही चिउरा के खानु, तपाईँले दिएको पैसा नि बाले मैले त सिरानीमा राखेको थिएँ, म घाँस काट्न गएको बेला बाले निकालेर लगेछन्। रक्सी खाएर आएर हिजो कस्तो झगडा गरेर तथा नाम गाली गरेर कस्तो उधुम गरेको थिएँ। अनि आज बिहानै अघि एक डोको घाँस सास ल्याएर फेरि आमाकोमा गएको, आमाले नि के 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 वचन लाए, साह्रै नराम्रो ला, तपाईँको याद आएर अनि फोन गरेको। होइन ठिकै छ, त्यो त पर्दैन कि, तर कस्तो कहिले आउने तपाईँ? छिटो आउनु नगर्नु, मलाई कस्तो गाह्रो भएको छ, कति टेन्सन भएको छ, सबैले जता गए नि प्याच्च भन्छन् हेप्छन्, मलाई त कस्तो चित्त दुखेर आउँछ। आमा नि त्यही त हो नि, अब उनको कान्छी छोरीले अब अलि कोसेली बोकेर आउन सक्छे, धन सम्पत्ति भयो कि, अब के खान्छौ के लाउँछौ, कति पैसा चाहियो आमा भनेर दिन सक्ने छोरी नै प्यारो हुन्छ नि। अनि ल ल ल हुन्छ ल, आफ्नो ख्याल राख्नु है। कहीँ जान्न, अब घरै जान लाग्छु, एकछिन यहाँ गर्मी भएर शीतलमा बसेछु चौतारीमा, घरै जान्छु, घरै बस्छु अब। खोइ के गर्नुहुन्छ बहिनी, आउन थाहा छैन, आउनुहुन्छ कि अब नजिकै हुनुहुन्छ, आउने भयो भने आउनु होला। ल ल बुढा ल, हुन्छ ल। यस्तो घाममा नि काम गर्दै रहेछन् बिचरा, कसरी काम गरे होलान्, मान्छे रिङ्गाटा लाएर ढल्ने जस्तो घाम बाहा, के गर्ने अब आफ्नो कर्म यस्तो रहेछ, ज्यामी काम गरो दुःख धेरै, कमाइ नि त्यति नहुने। उफ, बुढालाई देखेर नि माया लाएर आउँछ, के गर्ने, जान्छु घर।
आमा ढोका त खुल्लै छ।
आमा
है
के गर्दै हुनुहुन्छ?
ए के गर्नु? ए छोरी आइछ त, भयो भयो भाग्यमानी भयो।
गरे आमा,
अनि यस्तो घाममा कति छिटो आइपुग्यो त।
घामबाट छाता नि लिएर आउन बिर्सेछु आमा।
बस बस एकछिन।
घाम पनि कति हो मर्ने जस्तो हपहपी। अनि खै त दिदी आइनन्?
आयो मै। ए दिदी आएर नि एक वचन भनेको त रिसाएर गयो।
के भन्नुभयो र फेरि?
अब यहाँ आएर म बिहान घाँस काट्न गएको थियो, अनि यहाँ आएर मजाले कुर्चीमाथि बसेछ, बसेर अनि कहाँ गएको रे, अब मकै भुटेर खानु होला भनेर मकै लिएर आएको पो भन्छन्। अनि त्यसपछि तेरो मकै खानु परेको छैन, मेरो घर छैन र भने, अनि मकै भुटेर खाम्ला भनेर लिएर आएको रे। अनि मैले नि अलिअलि अब सम्झाएको हो कि गाली गरेको हो कि,
ए लाउनु यो अनुहार काटेर खाइहाल्नु, यो तपाईँ साह्रै उ हुनुभयो, त्यही भएर म त अनुहार ल्याइदिएको या स्याउ ल्याइदिएको छु, खानु।
किन ल्याउनु पर्ने के छोरी, किन अहिले पछि खामलाई, किन यस्तो घाममा दुःख गरेर ल्याउनु पर्ने?
तपाईँ जहिले त्यही भन्नुहुन्छ के, खाम्ला खाम्ला भन्ने राख्ने नखाने क्वारा फाल्ने बरु, त्यही भएर ज्यान यसरी सुकेको हो।
अब के गर्नु त, अब यस
यो अन्डा यहाँ दिनको एउटा दुईटा बिहान बेलुका एउटा एउटा उसिनेर खाने है। म फेरि अर्कोचोटि आउँदाखेरि त्यो कुहिसकेर फालेको देख्न नपरोस्, बिग्रिन्छ, यस्तो गर्मी छ।
कहाँ कुहिएर फ्याँक्नुसम्म हुन्छ र? तेरो दिदी आएपछि त
तपाईँ त भोलि खाम्ला भरे खाम्ला भन्दै राख्दै राख्दै बिगार्नुहुन्छ क्या, आज भोलिको धेरै टिक्दैन, गर्मी छ यस्तो।
अब देखेपछि त तेरो दिदी आएपछि त दिनकै लो आमा ए दुईटा तिनटा भनेर खाएर जान्छन्। अब
छोडिदिनु क्या, अब के गर्नु त, खाओस् बिचरा, अब खानालाई अब के नखा भन्ने हो र, तिनीहरूको अब खालै त्यस्तै रहेछन्। त्यो जुठे त त्यो छैन दिदीको ससुरो, त्यसलाई त उहाँ बाटामा भेट भयो टुप्लुक्क पैसा दिएर उहाँ भनेर मैले 500 थियो खल्तीमा, त्यही दिएर आएँ।
किन दिएको त पैसा चाहिँ?
के गर्ने त बाटै छ क्या, अनि म त कस्तो लाज लाग्यो, अप्ठ्यारो लाग्छ नि त, अब बाटै पैसाकै लागि बाटो छेकेपछि त वरतिर परतिर देख्ने मान्छेले के भन्ला नि, त्यो बेइज्जत गर्नुभन्दा त बरु होस् भनेर दिएँ त।
सन्तानै त्यस्तो छ। अब तेरो दिदी पनि त्यस्तैलाई पुग्यो, त्यस्तो ठाउँमा पुग्यो। अब अस्तिदेखि काम गर्न गएको छ, ज्वाइँ आएकै छैन भनेर आमाले दही ल्याए त म त दही खाएर जान्छु भनेर आएको, ल्याएको छ कि छैन आमा ल्याऊ भनेर माग्यो। अनि मैले त अब उसलाई सम्झाएको जस्तै गरेर एक दुई सप्ताह मैले गाली गरेको बिहान।
किन भन्नुभएको त, दिनुभएको भए हुन्थ्यो, बिचरा खानै मन लागेर आएकी थिइन् होला। घरमा खाना नभएपछि के गर्ने, अब यहीँ भए नि यसो अलिकति खान्छु भनेर आएको होला नि त बिचरा। 15 गते यसो खानु भन्छन् के अरे पहिल्यैदेखिको चलन चल्ती,
सधैँ त्यस्तो भनेर हुन्छ त? अलिकति दिमाग हुन्न?
के गर्ने त अब,
अब पहिले त सधैँभरि पैसा नदिएको त होइन होला, अलिअलि भएको त 10-20 यसो गरेर नि अब धेरै जमाउनु नसके पनि अलिअलि थोरै गरेर थोरै थोरै 5-10 जम्मा राखेर अनि यसो अब खाने दिनमा यसो गरेर आमालाई 1 लिटर दही यसो एउटा भए पनि दुईवटा भए पनि केरा लिएर जानुपर्छ भनेर आउनुपर्छ नि त।
छोडिदिनु क्या, मैले ल्याइदिएको छु त तपाईँलाई
हात रित्तै आएर त्यस्तो गरेर हुन्छ भोलि पर्सि?
ल्याइदिएको छु त मैले, फेरि किन त्यस्तो गर्नुहुन्छ त?
अब
बिचरा उसँग छैन, घरमा नभएपछि आमा त्यो बेसार ल्याएको त्यो अन्नपात त्यो पैसा त कहिले पुग्दैन क्या, अलिकति जे पनि घरमा अलि उरल धुरल अलि बढी छ भने फारो हुने हो। त्यो ए आज यो खान्छु अब नसकिए हुन्थ्यो भनौँ भने त त्यो कुरा त झन् छिटो सकिन्छ के, बस्दैन त्यस्तो बेसार ल्याएको कुरा।
त्यही हो, सम्झायो भने त ऊ रिसाएर गएको छ, खाएर जाऊ, मैले त तँलाई सम्झाएको पो त, खाएर जाऊ, दही लिएर राखेको छ, बहिनी आउँछ कि आउँदैन, फोन पनि गरेको छैन भने त तेरो छोरीलाई मात्रै घिचाऊ, तेरो छोरीलाई मात्रै देऊ भनेर रिसाएर गयो। अनि मैले के गर्नु त? अनि आफ्नो आमाले गाली गर्दैन?
चाडबाडको बेलामा फेरि त्यही त हो नि, हामी छोरी मान्छे अलिकति माइती आउन भनेपछि छुट्टै खालको मन हुन्छ आमा। अरू बेला जे जस्तो भयो नि चाडबाडमा अब माइती आउँदाखेरि माइतीले नि त्यस्तो वचन लाएपछि मन दुखो होला नि त बिचरा, त्यही भएर होला नि त। किन मन दुखाउनुहुन्छ, त्यस्तो नगर्नु क्या।
अब दुखे दुख्छन्, अब बिहान नै आउँछ बेलुका नै आउँछ, अब दिनै पछि छाकै पछि यहीँ खानु परेको छ।
अन्त कहाँ जान्छ त बिचरा, अब अन्त जाने ठाउँ पनि छैन। अब दाइ भाइ भए यसो एउटा दाइ भाइकोमा एक दिन, एउटा दाइ भाइकोमा एक दिन जान्थे होला। अब दाइ भाइ छैनन्, अब मेरोमा जाओस् भने अब बहिनीको घर के जानु जस्तो लाग्छ होला, अब त्यही भएर होला नि त। त्यस्तो नगर्नु के, छोडिदिनु। अब के जति भने नि भनेर केही हुने होइन। अब आफ्नो घरमा नै छैन भनेदेखि भनेर कहाँबाट आउने हो र, कहाँबाट ल्याउने हो र?
तिमीहरूको भाग्य नभएको हो कि मेरो भाग्य नभएको? अब भएन त, अब दाजुभाइ भएन त, नभएको दाजुभाइको कुरा किन निकाल्छ?
अब त्यही त, अब जे जस्तो भए नि जस्तो छ त्यस्तैमा रमाउन सिक्न पर्छ क्या। अब खोजेर त कहाँ पाइन्छ र, अब आफ्नो भाग्यमा जे छ त्यही खान पर्छ, त्यही गर्न पर्छ।
अब त्यसको भाग्यमा त्यस्तै थियो त्यस्तै भयो, मेरो भाग्यमा यस्तै थियो यस्तै भयो, र तपाईँको भाग्यमा यस्तै थियो यस्तै भयो। त्यही भएर अब नभएको कुरा ल्याइदिए गर नभन्नु के, बरु जे चाहिन्छ मलाई भन्नु भनेको छु त म, मलाई भन्नु न, म ल्याइदिइहाल्छु। किन त्यसलाई बेकारमा टर्चर दिनुहुन्छ त नि चाडबाडमा आउँदा पनि?
टचर दिएको होइन के, अब त्यसलाई अब एक वचन अब जहिले आमाले एक दुई वचन त भनिहाल्छ नि त।
भन्न त भन्छन् के अरे, अब
अब भन्दा जुरुक्कै उठेर जानुपर्छ, त्यसलाई मैले भोकै राखेको त छैन नि त।
मनमा तनाव भएपछि के आमा, मनमा पिर भएपछि मान्छेलाई राम्रो भनौँ भने नराम्रो हुन्छ, अलिकति मन दुख्ने भन्नु, अलिकति वचन लायो भने नि साह्रै मन दुख्छ के।
अब भइरहोस्, अब खानु मनलाई आइहाल्छन्, अहिले एकछिनमा आउँछ, आए दिने हो नदिने हो भने क्यारे त्यसको भाग मैले राखिदिइहाल्छ पो। अब हिँड भित्र, अब यहाँ बोलेर मात्रै हुँदैन,
होइन, अब अघि न वचन लाएपछि अब कहाँ आउन मन लाग्ला र त्यसलाई। म जान्छु त नि, त्यसलाई बोलाएर आउँछु, तपाईँ यहाँ ठिक पार्दै गर्नु। ल्याइसक्नुभयो दही?
ल्याइसक्यो नि, अब
म लिएर आउँछु। त्यो बट्टाको 190 वाला भनेको थिएँ, त्यो एउटा पसल बन्द रहेछ, एउटा पसलमा फेरि त्यो बट्टाको रहेन रहेछ, अर्को चिनी नहालेको ल्याउन मन लागेन रे ल्याइन। म त
जानु पर्दैन के, कुरुकन पहिला खा, भोक लाग्यो।
भोक लागेको छैन क्या आमा, म दिदीलाई लिएर आउँछु अनि सँगै खाम्ला।
ल ल जा जा, अब तिमीहरूको दिदीबहिनीको अब माया कहिले
म त्यहाँ माथि आज खसी काट्यो कि काटेनन्, 1 किलो लोकल खसीको मासु ल्याउँला भनेको हो के अरे।
अब काटे कि काटेन मलाई के थाहा।
विशेष त आज दही चिउरा खाने भन्छन् के अरे, यसो दही चिउरासँग फेरि मासु पनि भयो भने हुन्थ्यो भनेर अब बल्ल बल्ल आइया छ। अब कहिले आउने, अब एकैचोटि साउन 15मा खिर खान आइन्छ कि आइँदैन?
त्यही त हो नि, अब बिहानदेखि काम गर्दा गर्दा म पनि भ्याएको पनि छैन, उसलाई एक वचन भन्दा त्यसरी गयो।
त्यही त नि आमा, यो लगेर राख्नु भित्र,
लु नि त जा नि त जा, छिटो गएर आऊ।
दही चिउरा ठिक पार्दै गर्नु, यो मेरो ब्याग पनि लगेर भित्र राखिदिनु, म बोलाएर आउँछु है त्यसलाई।
ल मोबाइल नलाने
यहीँ होस्, कसैको फोन आउँदैन, केही गर्दैन, किन गर्नु र, आउँदैन अहिले गर्नुहुन्न, आए पनि उठाएर अहिले एकछिनमा गर्नु भन्नु न।
न ज्वाइँको आउँछ कि? उठाउँछ, अब कानमा यो मात्रै लगे मात्रै हो, उठाउनु जानु परेन। अब औ कान्छी छोरी आउँदा यसरी ल्याउँछ, जेठी छोरी आउँदा हात रित्तै आउँछ, एक वचन भन्यो भने रिसाएर जान्छ। अब बहिनीले के गरेर फकाएर ल्याउने हो कि के भनेर ल्याउने हो, ल्याए त आए त हुन्थ्यो नि। अब त्यसलाई त मैले त एक दुई वचन भन्यो भन्दा मैले त रिसले भनेको त होइन नि, यसो सम्झाएको पो त। आए त दुवैजना राखेर यसो खानिदिन्छु भनेर दही लिएर राखेको छ, चिउरा छँदैछ। अब यो अन्डा पनि अब छोरीले लिएको त के आफै खान्छ र, अब यसो अब मासु सासु पनि बेलुका लिएर आउनु पर्ला, छिटो लिएर आए नि हुन्थ्यो नि। रिसाले बम फुलेको छ, फुलेर घरमा गएर बस्या होला। आमाले त जे पनि भन्छ भनेर सम्झेर आउँदैन फेरि फर्केर।
ए भाउजू कहाँ जानु छ ताल चलाएर? बानी फेरि हुनुहुन्न घर, सबै कहाँ गएको हो झन्? दही लिएर आएको थिएँ, बसेर खाम्ला तिनजना बसेर भनेको त कोही छैन। अब यस्तो घाम छ बाहिर नि धोका लागेको छ, अब यहीँ त बस्नु पर्यो कुरेर। कहाँ जानुभयो होला बा त? कमसेकम बुढो घर बुढो मान्छे बस्नु पर्छ नि घरमा। भाउजू त माइत जानुभयो होला।
नानी
ए आउनु भएछ, कहाँ जानुभएको थियो? अघि नै आएर कुरेर म त
बस्नु न त्यहाँ, कस्तो ढोकामा ठङ्ग उभिनु भएको,
अब बस्न नि म त। कहाँ गएर आएको?
गर्मी भएर कहाँ जाने त्यतै गाउँतिर यसो गएको घुम्न, अब पैसा छैन दही सही ल्याएर खानलाई नि। यसो तपाईँको दाइलाई फोन गरेँ अनि त्यतै बसेँ, यसो माइती पुगेँ। अब त्यही त हो, कहाँ जानु छ र अन्त।
लाउनु दही ल्याइदिएको थिएँ,
ए दही किन ल्याउनु भयो त तपाईँले?
अनि माइत आउँदा नि के खाली हात आउने र?
भयो नि, अब तपाईँसँग थिएन होला, नल्याएको भए हुन्थ्यो। बागामा खायो नि रातै नखायो नि रातै भने जस्तो छ हाम्रो।
अब अलिअलि त राखेकै थिएँ, त्यही लिएर आएको।
ए बाली खै कहाँ गए, सिरानीमा राखेको पैसा नि चोरेर हिँडेछन्।
बा कहाँ जानुभयो त?
म त दिक्क लागेर कहाँ गएर के गरौँ भने जस्तो भए।
किन त्यस्तो सिरानीको चोर्ने त?
तपाईँको दाइले जाने बेलामा पैसा दिनुभएको थियो 5000 के कस्तो पर्छ राख भनेर।
अँ
मैले फेरि अब कहिल्यै नछुटेको भएर होला साह्रै नराम्रो लागेको के तपाईँको दाइ काममा जाने बेलामा।
अँ
अनि मैले नि त्यो पैसाको रनको नि भन, उनले दिए, मैले यसरी सिरानीमा हालेँ मुनि। अब बाले कहाँबाट कतिखेर फोतर्न जाँदा रहेछन् त मेरो कोठा। अब गएर
बा फेरि ती किन त्यस्तो गरेको त? बुहारीको नि पैसा चोर्ने त।
अब आज दही चिउरा खाने थियो नि, 1 किलो दही किन्ने पैसा पनि छैन। अब ए माइत गएको, माइती जा भने उही हुने भएपछि सबैको आफ्ना हुने नहुने, गरिब दुखीलाई कोही नि आफ्ना नहुने रहेछन्। आमाले नि त्यसै त्यसै ठुल्ठुला कुरा गरिन्। अब मेरो नि बोली ठाडो ठाडो त्यस्तै छ छन त फेरि। त्यही मेरो छोरीको बोली यत्तिकै हो, यसलाई यत्तिकै छ भन्ने उनले नबुझेको नि होइनन् के अरे।
अँ
अब झ्याउलाएर आएँ कि म त पानी पनि नखाइ आएँ फेरि।
ए के भन्नुभयो र त्यस्तो के लिएर जानुभएको थियो?
केही लगेको थिएन, केही छैन। ए केही लगेको थिएन भन्दा साँच्चै मकै लग्दै थिएँ, फुला उठ्ने मकै थिए ए बारीको अलिकति।
अँ।
अब बुढी मान्छे यसो भोक लागेको बेला खालिन् भनेर मकै लिएर गइदिएको थिएँ।
ए
त्यस्तो त अब किन ल्याएको रे, तैँ खा रे, के हो के हो, अब ठुली नि
त्यस्तो फेरि आफ्नो छोरीलाई नि किन त्यस्तो भनेको?
सम्पत्ति भयो छोरछोरी नि प्यारा हुने, सम्पत्ति बिनाका छ त छोरछोरी त छोरछोरी हुन्न रहेछन् के
दुई बहिनी हुनुहुन्छ, अब तपाईँको बहिनीले चाहिँ अलि धनीमनी खालको छन् नि त, त्यहीले।
छन् के रे। उनले ल्याउँछ, उसलाई त प्यारो नि आमाको त उसैले संसार गर्छे भन्छन्, मलाई त गन्दिनन् के। त्यही भएर अब जान नि अब मन मऱ्यो, अब हिँड्नु भित्र बसौँ, चिउरा यहीँ छ, दही ल्याइहाल्नु भएको छ, खाम। तपाईँको बानी आएको भए खाना हुन्थ्यो के रे, अब कहाँ गयो उनी? त्यही भट्टीतिर गयो होला नि, कहाँ जान्छन् र उनी?
त्यही त।
लाउनु त म ढोका खोल्छु। यिनको भट्टी बाहेक अन्त जाने ठाउँ कहाँ छ र?
त्यही पैसा चोरेको हातमा पैसा आयो होला, अब त्यही भत्तीतिरै त हो के अरे।
हो त्यही हो, पापी के एक नम्बरको, जान बसेर सँगै खाम भन्ने बुद्धि नै नआउने के तपाईँको बालाई, म त त्यही अचम्म पर्छु भने।
घाम नि कति घाम गरेको फेरि।
क्या आज रक्सी क्या मजाले खाइयो। बाटो पनि कति साङ्ग्रो हेर। अब बुहारीको बहिनी कति दयालु कति मायालु, मैले पैसा मागेपछि सर्लक्क दियो। उसको कान्छी छोरीलाई चाहिँ भनेको थिएँ नि, धनी घरमा नि दिने, दाइजो पनि दिने। मेरो बुहारीलाई चाहिँ भनेपछि हेला गर्ने, त्यो सम्धिनलाई गएर अहिले गएर म दाइजो माग्छु, दाइजो त्यसै पाल्छु त्यसको छोरी, दाइजो पनि नदिने, अनि म पाल्नु पनि पर्ने, मलाई के कर। आज होटेलमा गएर रक्सी खाएको, चुस दुई चार गिलास खाएको त होइन, के हो यो बाटो पनि भिड। अब के गर्ने, रक्सी लगाएको बेलामा कसले देख्ला कसले हेर्ला भन्ने कुरो मलाई बाटैसम्म। आइयामै रक्सीको चिज भनेको त रक्सी नै हो नि। आहा, सिमसिमे पानीमा जनले बेमान गर्छ कि जिन। हो जुठे, तँलाई के को लाज, तँलाई के को घिन, कसले तँलाई देख्ला कसले नाम राख्ला भन्ने तँलाई केही थाहा छैन। तँ रक्सीको पुवाङ्गी, तँ रक्सीको पुवाङ। आमै घोडै ठोक्यो बा आमै, आइ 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 आइ, तँलाई रक्सी खान पाएदेखि तँलाई पिर पिरौ केही छैन है जुठे। अब गएर यही रक्सी खाएको झोकमा गएर सम्धिनीसँग तेरो छोरी लैजा, म पाल्न सक्दिनँ, मलाई कर छैन भनेर सम्धिनीसँग बाझेर दाइजो माग्छु, दाइजो। होइन, यो आजभोलिको बाटो पनि के हो यो, कति साङ्ग्रो।
कहिले
बानी अझै आएन नि त, कहाँ हराउँछन्।
कहाँ गयो जाँड खाएर कहाँ हल्लिएर बसेछन् क्या तिनी त। कहिलेकाहीँ सम्पत्ति नहुँदा नि दिक्क लाग्ने नानी, कहिलेकाहीँ फेरि सम्पत्ति नभए नि।
नमस्कार दिदी,
नमस्ते,
के गरेर नमस्कार।
नमस्ते भाउजू,
के हो त नि आँगनमा पैलेटी कसेर बस्नु भएको रहेछ त नि,
कहाँ जान्छ पलेटी कस्नलाई?
बस्नु।
घाम पनि फेरि अलिअलि छैन है।
ए रुखको छाया छ, ए बसिरहेको छौँ।
ए हिँड्नु जाऊँ दही चिउरा खान।
अनि
जान्न म त।
कस्तो जान्न हो, म उहाँदेखि आएको छु झन्।
तँ पो आमाकी प्यारी छोरी आउने भइस्, आमालाई कसैले ल्याइदिन सक्ने भइस्, आउँछेस्।
मैले सक्दैन, म किन आउने, म त आउन्न।
अघि जानुभएको थियो, त्यत्रो वचन खाएर आउनुभएछ।
अब बुढाबुढी आमा हुन्, अब बुढाबुढीको कति बेला मोर खराब हुन्छ, के बोल्छन्। अब ती बुढी आमाको कुरालाई मनमा लिएर किन यसरी रिसाउनुहुन्छ क्या दिदी? जम चाडबाडको बेलामा जे जस्तो भयो नि म नि उहाँदेखि आएको छु, बसौँ यसो रमाइलो गरौँ, के भयो र? भोलि मरिने हो कि पर्सि मरिने हो थाहा छैन।
म त जेसुकै होस् मरेर गयो नि हाइसुकै हुन्छ। तिमीहरू पैसावालासँग मेरो सोचाइ विचार लेभल केही पनि मिल्दैन, म त जान्न बहिनी।
फेरि किन त्यस्तो भन्नुहुन्छ र है? मैले के भनेको छु र?
सन्चै राम्रै रहेछस्, ठिकै रहेछस्, भइहाल्यो। अब देखिहालियो, यी देख्ने कुरा हो। अब गफ त तेरा मेरा के गफ हुन्छन् र, गफे आउन्नन्, तेरा ती धनका कुरा हुन्छन्, म गरिब दुखीको गरिबी कुरा हुन्छन्। दही चिउरा यी नन्दले दही लिएर आउनुभयो, मैले चिउरा यहीँ थियो, दही चिउरा खाइहाल्यौँ हामीले।
कुरा फेरि
अब
अब यहाँ खाए नि खाना पाउनु भन भनेर बोलाउन आएको नि होइन, यसो सबैजना बसेर खाऊँ रमाइलो हुन्छ, आमा पनि एक्लै हुनुहुन्छ भनेर पो आएको हो त नि।
आमा कहाँ एक्लै छिन् र, त आइस त साथी भइहाल्यो नि। आमालाई म एक्लै छु भन्ने के पिर छ र, म नजिक भएर धेरै आई भनेर पिर छ आमैलाई। नजिक थिए बिचरा आई भन्ने कहाँ सोध्छिन् र तिनले।
अब छोडिदिनु क्या दिदी, अब आफूले जन्म दिएको छोरछोरीलाई यसो वचन त लगाइहाल्छन् नि, जन्म दिने आमा हुन्, एक दुई वचन सहँदा के हुन्छ र है?
जानु न त, म बालाई यहाँ हेरिहाल्छु। अब आउनु यस्तो कर गर्नु छ।
होस्, म त मनै मरेर आएँ क्या, अहिले गएको बिहानै गएको कुकुरले गुना खाँदै खान नपाएको भिखारी म अभागी राँडी दुनियाँ वचन खाएर आएँ, च्याक्ख लागेछ त्यही भएर।
छोडिदिनु क्या, त्यो मनमा नलिनु। मैले भने त अब आमाको तर्फबाट मै माफी मागौँला बरु, किन त्यस्तो भन्नुहुन्छ र?
अब आमा हो, आमाले जे जे भने नि मन दुखाउनुहुन्न।
अब माफी माग्न नि पर्दैन, गर्न नि पर्दैन, के को माफी माग्ने हो र। अब
अब आमाको त्यस्तै बानी छ त नि, अब के गर्ने त नि? मैले ल्याइदियो भने नि पर्दैन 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 भन्नुहुन्छ फेरि, अब नल्याइदिनलाई फेरि ल्याइदे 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 भन्ने के हो त नि बानी खै। अब बुढाबुढी भएपछि त्यस्तै होला क्या। अब जे मनमा आउँछ त्यही गर्छन् के रे। अब हामी भर्खरको भएर नि किन मन दुखाउने हो र, अब बुढाबुढी त्यस्तै हुन् भनेर बिर्सिदिउँ, जम हिँड्नु। मैले त के भनेको छु र, कहिले तपाईँलाई मैले नराम्रो शब्द भनेको छु र?
तैँले केही नभने नि आमाले फेरि आइस ढुक्न भन्छन्, अनि के भन्ने त क्या आमालाई?
आमालाई म भनिहाल्छु नि जे जे भने नि, हिँड्नु न। मैले आमालाई भनेरै आएको, म लिएर आउँछु दिदीलाई भनेर। आमाले नि अहिले त केही भन्नुभएको छैन क्या, मैले नि त्यसलाई खाएर जा त भनेकै हो, सन्केर गई भन्नुहुन्थ्यो के अरे। यस्तो
त्यस्तो कर गर्नु भएछ भाउजू, जानु के, म त यहाँ बालाई हेरिदिइहाल्छु, भात पस्केर दिन्छु। साँझतिर अलि चाँडै आउनु होला, त्यही हो।
घाममा बिचरा,
म नि अब घर जानुपर्छ।
त्यही त नि, यस्तो घाममा कहाँ गएर आउनु भएको थियो होला। अब बुढाबुढी अलिकति अब झस्स उ गर्दाखेरि रिस उठ्यो होला, त्यही भएर होला नि त।
के हो ल हिँड राम हिँड।
जम हिँड्नु, उठ्नु न, हिँड भनेर फेरि झन् आफू चाहिँ ए एक दिन भयो नि दिदीसँग भेटौँला रमाइलो हुन्छ भनेर आउँछु कि र, तपाईँ चाहिँ जहिलेसुकै रिसाएर बस्नुहुन्छ क्या।
अब मन नभएको मेरो नि कहाँ हो र, बिहानै पुगेकै हो कुकुरले गुना खाँदै उही वचन खाएर आएको थियो, च्याक्ख लाग्यो। ल गएँ त नि है नानी।
ल ल जानु, म बालाई यता हेरिदिइहाल्छु।
बस्दै गर्नु है हामी।
ल ल, बा नि कतिखेर आउने हो?
जड्या बुढो के भन्दै आउने हो?
रक्सी खाएर कतै ढले कि त्यत्रो पैसा भाउजूको चोरेर लगेको। अब बस्ने त होला माइतमा नि आमा नभएको, बाउसँग अब कुरा नि के गर्ने, भएको बाउ नि फेरि कहाँ हराएछन्, आएदेखि मुखै हेर्न पाएको छैन। भाउजू नि गइहाल्नु भयो, अब माइत आएको हो कि कहाँ आएको हो, एक्लै अब बस्ने होला।
झन् एकैचोटि खाम्ला भनेर झन् ठिक्क पारेर राख्यो। यो छोरीहरू दिदीबहिनी भेटेपछि त के हो के हो आउँदैन त, के गर्ने हो?
ए सम्झिने हजुर, तपाईँसँग कुरा गर्न आएको। औ मसँग कुरा गरौँ, थाहा छ?
होइन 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 सम्धि आज के भएर आउनु भएको? आइया मै
याद गर्नु सम्झिने हजुर, तपाईँले खोजेको मसँग न्यु।
मैले न्यु कसैले खोजेको होइन के? होइन के भयो के? के खाएर आउनु भयो सम्धिज्यू?
तपाईँको कान्छीहरूलाई चाहिँ धनी घरमा पनि दिने, दाइजो पनि दिने। मेरो बुहारी तिम्रो जेठी छोरी मलाई चाहिँ किन दाइजोमा छुट्याएको? तिमीलाई मार्छौ।
होइन छु मरेका।
याद गर,
होइन के ताल हो सम्धिको यो? के धनी घर गरिब घर भनेर मैले छानेर दिएको हो?
दिन्छौ भने दाइ,
धनी हुने गरिब हुने त तपाईँ अनुसार गुना हुन्छ, तपाईँ गुना।
दिन्छौ भने छोरीलाई दाइजो देऊ, होइन भने तिम्रो छोरी म पाल्न सक्दिनँ, म पाल्न सक्दिनँ, बुझ्यौ?
सक्दिनँ भन्दा मेरो छोरी फिर्ता दिँदा भइहाल्यो नि त नि। के मैले मेरो छोरी बढी भएर दिएको हो तपाईँको घरमा?
एउटै आमाको छोरी, एउटै पालन पोषण गरेको छोरीलाई चाहिँ कोहीले चाहिँ भने एक पैसाको दाइजो नदिने, तिम्रो कान्छी छोरीले भने दाइजो दिने हो? के हो यो? के छुट्याएको
मैले कान्छी छोरीले दाइजो दिएको पनि होइन, जेठी छोरीले नदिएको पनि होइन। त्यो त आफ्नो आफ्नो व्यवहार अनुसारले हुन्छ। साहु हुने र गरिब हुने त घरको मुनिको ताल यस्तो छ। अनि मैले के मेरो माइतीबाट मैले मेरो छोरीले सम्पत्ति दिएर मेरो छोरी धनी हुनुपर्ने?
होइन भने ल लैजाऊ, तिम्रो छोरी लानु पर्ने हो कि मैले पठाउनु पर्ने हो?
टन्न कहाँ गएर घिचेर आयो हो?
अब निर्णय गर यहाँ के दाइजो जाऊ, म मेरो घरमा पाल्छ।
ए अहिले आएर मेरो छोरी बढी भएर दाइजो चाहिएको तपाईँलाई?
अनि त्यो कान्छी छोरीले चाहिँ के?
मैले मेरो छोरीले कान्छी छोरीले मैले दाइजो दिएको छैन। आफू आफै मन पराएर गएको, आफ्नै आफ्नै ज्वाइँ गतिलो भएर, गतिलो अब घरको मुली यो सम्धि गतिलो छैन, अनि छोरा गतिलो कहाँबाट गतिलो हुनु? अनि त्यसपछि त्यही एउटा बुहारीले के मात्रै गर्नु?
मलाई थाहा छ, मलाई
पाल्नु सक्दैन भने मेरो छोरी फिर्ता ल्याऊ, म मेरै घरमा राख्छु। मेरो के छोरा छैन? मेरो दुईटा छोरीले म छोरा जस्तै गरेर राखेर पालेर राख्छु मैले।
लैजाऊ लैजाऊ, म पाल्न सक्दिनँ।
लैजा होइन, खोइ लैजा होइन, पठाइदेऊ।
एउटै आमाको दुध खाएको छोरी कोहीले कहाँ कोहीले पाखा, यो गरेको के सम्झिने तपाईँले?
मर्यो सबै भिजाएर मर्यो। कस्तो खालको यो भिक्करी त भिक्करी नै हो क्या यो सम्धिलाई। कसले छुन नहुने भएर मात्रै हो, छुन मिल्ने भएको भए त यहीँ पछारिदिन्थेँ मैले।
कसलाई पछार्ने भने
तिमी मुर्दार सम्धिलाई नि
सम्झिने, याद गर नि सबै कुरो सोचेर बोल, सोचेर दिमागमा सोचेर बोल।
मेरो घरमा आएर जडियाको सन्तान, गतिलोको सन्तान भए भए पो एक रुपियाँ पैसा कमाएर जमाउनु पर्छ भन्ने छैन।
ल हान्न पक्लकै मारिदिन्छु, बुझ्यो?
पागल जडियाले मार्न जस्तै छ। खुरुक्कन आफ्नो घर फर्केर गइहाल त। हो ताल हेर्न ताल
के फुर्ती गरे हो?
फुर्ती मैले होइन तैँले गरेको। अब त सम्धिले के को तपाईँ हजुर भन्नु, तँ मुर्दार, तँ मुर्दार, जा मेरो छोरीलाई पठाइदिइहाल।
त्यसरी हानिदिन्छु। कोहीलाई पाखा, कोहीलाई काखा, कोहीलाई सम्पत्ति, कोहीलाई विसम्पत्ति, कोहीलाई दाइजो, कोहीलाई हेला गरेको के हो?
रक्सी घिच्नलाई त पैसा रहेछ त।
दुइटै छोरी बराबर गाई गङ्गा भनेर सोध्नु पर्दैन?
मैले सोचेरै गरिरहेको छु, मैले माया दिइरहेको छु मैले।
सोच्छौ सोच्छौ सोच्छौ, धेरै सोच्छौ। कान्छोले खाएको ल्याएको खाममा खानुमै सोचेको छ।
छ त, किन छैन त?
के छ के?
तिमी जस्तो मुर्दाहरूसँग बोलेर साथी छैन, जाऊ मेरो घरबाट, यहाँ बोलेर नबस।
म यहाँ निसाब गर्न आएको, निसाब। ल ल गर निसाब, के निसाब गर्छ गर यहाँ।
निसाब गर्न आएको हो कि हिसाब गर्न आएको हो? लाज शरम नभएको सम्धिनीले छुन हुँदैन भन्ने कुरा थाहा नभएको हो। थुइया जिन्दगी यो मुर्दाहरूको छोरासँग त मैले त किन मेरो छोरी दिएछ
के थुइया सम्झिनेले थुइया सम्झिने थुइया गर्ने सम्झिने? म पनि थु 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 गर्छु, बुझ्यो?
गर्ने त हो नि, थुइया होइन। त्यही त, लाज शरम नभएकोले थुतु गर्न पनि सक्छ जडिया। ऊ थुइया जिन्दगी, जिन्दगी पनि गतिलै रहेछ, गतिलो रहेछ यो जुठेको सन्तान।
ल सक्यौ, मसँग गफ गर्न सक्यौ?
जुठे किन गर्नुपर्ने त?
छोरी लिन के?
नघिचिकन आइज न यहाँ बोल्नलाई।
मेरो त अमल हो, अमल।
आज अमल हो।
बाउ बाजेदेखिको पुर्खा नै खाएको।
एउटा बुहारीलाई एक छाक दही, यति चिउरा र यति दही ल्याएर खुवाउन नसक्ने मुर्दार अम्मलाई अरे।
के दाइजो चाहियो? दाइजो खानु हो भने दाइजो चाहियो। दाइजो
लैजा नि त, लैजा, यो घर उखालेर लैजा मुर्दार भिखारीको सन्तान।
घर लानु भनेर आएको हो। सुन, पैसा, दराज, खाट, मेकअपको सामान, स्कुटी, उटो उटो चाहिन्छ
त मुर्दारलाई मेकअप गर्नुपर्ने, मेकअप गर्नुपर्ने।
तिम्रो छोरीलाई।
आइज आइज, म मेकअप गरिदिन्छु तँलाई, आइज यहाँ आइज, म मेकअप गरिदिन्छु।
खोजेको हो,
अहिले त्यो पानी मात्रै छोएर देखा त
अहिले सर्लक्कै फालिदिन्छु, बुझ्यौ?
मरेको। जान्छस् कि मेरो घरबाट जान्छस् कि टार्छ खुस्काइदिउँ मुर्दा। अब आउलास् फर्केर आउलास्। कहीँ नभएको जडिया कसले पैसा दिएर जडिया मन त्यो यसरी लाग्ने गरी खाएर आएछ भन्न त कान्छी छोरीले भन्दै थियो, दिदीको ससुराले मलाई पैसा मागेको थियो, 500 रुपियाँ दिएको भन्थ्यो, त्यही पैसाले खाएर आएको होला के अलच्छिनाहरू। त्यतिखेर दिएर पठाएको दाइजो, मैले दाइजोको सट्टाले सामान दिनु सकेन, अलिअलि पैसा छ लिएर जाऊ भनेर जाँदाखेरि पठाउँदाखेरि म लान्न आमा, पैसा लान्न भनेर छोरीले लगेन, अहिले आएर दाइजो रे जडिया मुर्दाहरूको सन्तान, कहीँ नभएको मुर्दाहरूको सन्तान। यसको घरमा म एक सेकेन्ड पनि राख्दिनँ। अब मेरो कान्छी छोरीले अहिले दिचा लिएपछि म यहीँ राख्छु। यो अलच्छिनाको सन्तानको घरमा मैले कहाँ राख्छु? घर सबै बिजोगै पारेर राख्यो। कहाँ चाहिँ गएको होला कि यो दुइटी छोरी? दिदी लिएर आउँछु भनेर गएको मान्छे अहिलेसम्म आउँदैन त। झन् छिटो छिटो खानुपर्छ भनेर भित्र तयार गरेर राख्यो, आउँदै आउँदैन। ससुराको ताल यस्तो छ, दुइटा छोरी कहाँ हराएको हो? दिचा लिनु गएको मान्छे बहिनी चाहिँ पनि त्यतै दिदीको कुरा सुनेर लट्ठै भएर बस्या होला, सबै भिजाएर मऱ्यो यो मुर्दार। र यो त्यही भएर त कसै कुनैको छोरी पनि नदिएको रहेछ क्या मुर्दारको छोरालाई त। उफ, के गर्ने होला?
के छ त नि घरतिर ज्वाइँहरू सन्चै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ, सन्चै छौँ।
त्यो आमालाई मलाई हेप्ने र चेप्ने गरेर नबोल्न भने, नत्र म त उठेर हिँडिदिने हो।
भनेको छु के भनेको छु, सम्झाएरै आएको हो। खै तपाईँहरूको नि गरै भएन।
के के ल्याइदिस् त नि आमालाई खानेकुरा? त्यही तैँले खानेकुरा मिठा मिठा ल्याइदिने भएर जाति छेस् के रे।
के ल्याइदिने हो र?
अब
अब के गर्ने त, बुढी आमा छन्, अब नहुँदा भनेको भिन्दै कुरा, अब तेरो छैन
के हो सर्प करायो।
र ल्याइदिन्न, अब हुँदाखेरि त ल्याइदिन पर्यो के रे नि। अब रित्तै नि के आउनु,
अब नहुँदाखेरि त त्यस्तो हेप्ने चेप्ने गर्दो रहेछन्। म त भएर ल्याइदिन मन लाग्दैन आजभोलि त। जाबो खाने होइनन्, दुनियाँलाई बाँड्ने हुन्।
किन त्यस्तो भन्छस् र जन्म दिने आमालाई?
जन्म दिएर मात्रै के गर्ने, जन्म दियो भन्दैमा अब सबै पुऱ्याउन कहाँ सकिन्छ र? आफ्नै जिन्दगी त लथालिङ्ग छ।
सक्न त सकिन्न, अब किन बुढेसकालमा किन मन दुखाएर उ गर्ने हो त नि? अब यसो भेट्दाखेरि मिठै बोलिदिनु भइगयो नि।
हाम्रो पनि त मन दुख्छ कि तिनको मात्रै मन छ र?
त्यही त, अब तपाईँले म आमालाई भन्नुहुन्छ, आमाले फेरि तपाईँलाई भन्नुहुन्छ, भना भन्नुहुन्छ, त्यही त हो नि।
सबै ठिक्क पारिसक्यो, अहिलेसम्म आउँदैन त। सबै भिजाएर मऱ्यो जडिया मुर्दा। फेरि जडिया मुर्दाहरू कता गएर फेरि अल्मलेर बस्या हो कि के हो? यो बिजोग देख्दा त के गर्ने होला? ए भगवान्, यस्तोको छोरासँग त किन दिएछ मैले छोरीलाई? के गर्ने होला? आउँदैन त यो छोरीहरू त, सबै घर फोरै फोहोर बनाइदियो।
के गरेर यस्तो पानी नै पानी बनाएको हो आमा? ठिक पार्नु भयो?
तिमीहरू चाहिँ कहाँ चाहिँ गएको के, कहाँ चाहिँ गएको?
कहाँ जाने हो र अब?
यति बेर भइसक्यो, मान्छे को आएर यहाँ घर बिजोग बनायो भन्ने कुरा थाहा छ तिमीहरूलाई?
कसले बनायो त नि यस्तो भित्तो सबै भिजाएको छ त आमा।
तँलाई म तैँले त भन्न त भनेको थियो नि त नि, मैले दिदीको ससुरालाई पैसा दिएको आमा भन्थ्यो त।
दिदीको ससुरालाई
टन्न रक्सी खाएर यहाँ ऊ कान्छी छोरीले दाइजो दियो रे, मेरो बुहारीले चाहिँ दाइजो किन नदिएको भनेर यहाँ हल्लिएर आएर यहाँ हेर पानी पानी सबै पानी छापेर यहाँ आएर भर्खरै मैले जान्छु कि तेरो ढाँट भएको छ भने
यहाँ आउनु भएको थियो बा?
कहिलेदेखि होस् र पैसा चाहिँ
अघि बाटोमा आउँदा आउँदै के त वा
किन जान्ने भएर दिन परेको त फेरि
बाटै छेकेपछि अनि मान्छेले देख्दा नि के भन्ला नि त भनेर लाजले नि दिए नि फेरि।
बाटै छेक्दा
तेरो छोरी पाल्न सके
के पैसा दिनु भन्दै हुनुहुन्थ्यो, म त दिँदैन बा, खाने भए यही ऊ अनार लिएर आएको थिएँ, अनार खानु भनेको, वा म त अनार त खाँदिनँ नानी, पैसा दिनु भनेर बाटो छेकेर बसेँ। म त फेरि लाज लाग्यो, मान्छेहरूले वरिपरिबाट देख्यो भने के भन्लान् भनेर अनि दिएको थिएँ।
खन्ना खाएर हल्लिएर आएर यहाँ पानी छापेर तँलाई मार्छु रे, तँलाई ऊ के अरे तेरो कान्छी छोरीले चाहिँ दहेज दिएको रे, मेरो बुवाले नदिएको रे, मेरो तेरो छोरी दहेज दिने भए देऊ, खोइ के के रे खाट रे दराज रे अनि के के रे, के छोडिदिनु भनेर हुन्छ?
नदिए नहुने, दिए नहुने, छोडिदिनु क्या आमा, छोडिदिनु, जानु, ठिक पार्नु भन, ठिक पार्नु, लिएर आउनु जानु।
ठिक पारेको छ, ठिक पारेर झन् आउँछ भन्छु, बाटो हेर्छु आउँदैन, अनि एकछिन पल्टिन्छु, अब छोरीहरू आइसी खाम्ला भनेर बस्या त यहाँ आएर आमामाम अनि तेरो छोरी पाल्नु सक्दैन, दाइजो दिएन भने लगेर फिर्ता लिएर आइज भनेर अनि मैले लगाएपछि गयो।
कस्तो रहेछन् त नि ती ससुरा फेरि बौला जस्तो।
ल सुकुलमा बस, अब चिसो भए पनि म ल्याइदिन्छु।
ए तल बस म यहाँ।
हुन्थ्यो, यहीँ बस्छु, च्याक्क लाग्छ म त। जहाँ गयो त्यहीँ मेरै घरका कुरा जतिखेर पनि।
के भएका रहेछन् त नि तिनी बा फेरि।
त्यो मरेको रहेछ नि मुर्दारमा त।
अहिलेदेखि हो र यहाँ हालेर राखेको। ल यता ढोकामै त हुन्न, यता सुकुलमा हो। कति बेर लाएर बसेको हो।
आउनु दिदी, यहीँ तलै बस।
ल अब तिमी पनि यहाँ यता आऊ, यता यहाँ के फसक्क पऱ्यो हो अनुहार पनि, कसले चाहिँ मिठो खाए जस्तो।
यहीँ बस्छु म त।
अब आँखा अलिक
अब मिठो खायो कसले भने र भनेको, घरै नि खाएर आएको। अब के खाने के नखाने, अहिले नखाइ आउँदाखेरि वचन खाएर गइयो। अब डम्म पेट भरेर आउँছি।
ए घर नि खाइसक्यो।
नन्दले लिएर आउनु भएको थियो दही, खाइयो नि के।
अब ससुराल ल्याउनलाई त अब ससुराल ताल त्यस्तै हो।
जानु क्या म तपाईँलाई लिएर आउनु, सँगै खाऊँ न तपाईँहरू।
पक्का मलाई त यो जुठेको व्यवहार देख्दाखेरि, यो यसको सन्तान खलाक देख्दाखेरि मलाई त साह्रै साह्रै के गरौँ कसो गरौँ भएको छ।
यो नजिकमा बिहे चाहिँ झुक्किएर कसैले पनि नगर्ने रहेछ, म अभागीले गरेँ।
अब पाल्नु सक्दैन, पाल्नु सक्दैन, तेरो छोरी फिर्ता लिन आइज, लिएर जा भनेको छ। अब यतै बस। अब के भन्नु र, एक दुई शब्द सम्झायो भने अब गाली गरेको आमाले भनेर भन्छन्, छोरा भने नि छोरी भने नि तिमीहरू दुइटी हो, म अब यहीँ बस, दुःख सुख गर्दा भए पनि खुवाउँला पालौँला।
आमासँग कुरो मिले पो बस्ने हो, आमै मेरो सौता जस्तो छ के
तँलाई चाहिँ के कुरा मिल्नु पर्ने त? तँलाई चाहिँ
छोडिदिनु क्या, खाने बेलामा नकराउनु, चुप लाएर।
अब तिमी पो घर जान्छ त, अब यसलाई अब पाल्नु सक्दैन दाजु दिएन भने भनेको छ, अनि यतै बस्दा के हुन्छ त? अनि बस भन्दा अब यस्तै बाङ्गो बाङ्गो कुरा गर्छ त,
धन्न हुने जब बोलेपछि कि बाङ्गो हुन्छ कि रुखो हुन्छ। धन हुनेले बोले पो क्लियर कुरा हुन्छ।
भयो क्या, छोडिदिनु दिदी, चुप लाएर खानु, खाइसकेपछि कुरा गरौँ न।
बुझ्दैन के बुझ्दैन? तेरो दिदीले बुझ्ने भएको भए त यसम्म हुन्छ कुरा।
चुप लाग्नु क्या आमा,
ल्याइदिउँ
पर्दैन भयो, म त अगाडि अगाडि आएको।
खान, ल्याइदिउँ कान्छीले।
भयो खाँदैछु।
अब भित्र मासु पाक्दैछ, मासु नि खाम्ला। अब यो त अलिअलि
उसको कान्छी छोरी आएपछि त मासु दही चिउरा सबै आउने रहेछ।
मैले ल्याएको होइन, यसले अर्डर दिएर राखेको रहेछ, अघि भर्खर पुऱ्याउन आएको त्यहाँ उसले साइलाको बुढीले ल्याइदिइसक्यो।
ए ल्याइदिइसके? खै मैले भनेको थिएँ के अरे जाने बेला,
साइलाको बुढीले पुऱ्याउन आएछ तुरुन्तै।
दिदीलाई लिनु जाने बेला भनेको थिएँ।
तँलाई चाहिँ पाखा, कान्छीलाई चाहिँ काखा गरेको छैन मैले।
के गरेछौ के गरेको छैनौ त्यो त व्यवहारले बताइहाल्छ नि।
गम गम खाइहाल्यो, भुँडी भरिहाल्यो, अब निउ खोज्न थाल्न।
भुँडी घरै भरेर आएको, तिम्रा घर भर्न आउन जरुरी छैन।
नकराउनु क्या भयो, छोडिदिनु भनेको कति कराएको हो।
अनि ऊ ठुलो कि म ठुलो? उसले मलाई जन्म दियो कि मैले उसलाई जन्म दिएको?
खाउन्जेल चुप लाएर खानु क्या आमा, खाउन्जेल कराउनु हुँदैन।
खान्छौ?
खान्न कुरा गरौँला भन्थिस् त के कुरा गर्नु ल्याइदियोस्, गर त कुरा। अब
के कुरा गर्ने, दुःख सुख कुरा गर्ने, बस्ने।
त सुखै सुखमा पुलपुलिएकीले के दुःखका कुरा गर्ने हो र? मेरो दुःख के छ भन्नु देखेकै छौ। ससुरा भनेको लाज नभएको नकचरो आएर देखाएर गइसके रहेछ धरती कला।
अब भएको नि त, किन मन दुख्छौ? अब ज्वाइँलाई फोन गर, म यतै माइत आएर बसेको छ, बाउले यसो यसो गर्यो भनेर भन्। के गरेर त्यो सम्धीले यहाँ लिन आयो भने केही न केही उपाय गरौँला। चुप लाएर बस, त्यो छोरी पाल्नु सक्दैन भनेको छ, मैले पाल्नु सकिहाल्छ नि।
घरै पिँडालु बनै पिँडालु कुन्नि के त झन् के पिँडालु भन्थ्यो त्यस्तै झैँ भख।
अरू कसैले नजानेको यसले मात्रै सब थोक कुरा जान्दो रहेछ।
घरै त्यस्तो छ, माइत आयो माइतै यस्तो छ, म त कहाँ गएर हिलिएर मर्ने हो कि बिख खाने हो कि।
मर्ने कुरा नगर,
बिख खाम भने नि बिख किन्ने पैसा नि छैन,
म किनिदिउँला नि, खाने हो।
ल्याइदेऊ न किनेर खाइहाल्छु नि।
तँलाई मार्ने हो भने त्यसरी बिख किनेर खुवाएर मार्ने हो भने सानोमै मार्थ्यो नि, अहिले किन मार्नुपर्छ भने?
सानोमा नि यसलाई हेर्ने गोठालो थिएँ मैले, यसलाई हेरिदिएपछि तिमी फाटा छोडेको गाई जस्तो भएर हिँड्न पाउँथ्यौ।
ऊभन्दा अगाडि आएपछि त हेर्नु परेको नि त नि।
गोठालै गोठालोमा जिन्दगी बित्यो मेरो त, के गर्ने हो। आइज कुइनी बस्ने भए भित्र बस्न आइज नत्र भइगयो।
जा भित्र गएर त्यहाँ पसिँदै गर, तरकारीको सिटी गइसक्यो होला। के गर्दै बसेको रहेछ क्या?
चुप लाग्नु कि कति कराउनुहुन्छ फेरि। अब अलिकति धन सम्पत्ति नभएपछि राम्रै बोल्यो नि हेपेर बोले जस्तो हुन्छ, उसै अब घर त्यस्तो भएर उहाँ पिर भइरहेको हुन्छ, किन मन दुखाउने काम गर्नुहुन्छ त नि, मन दुखाइदिने।
अब मन दुखाउनु पर्ने कुरै थिएन यो। यो भन्ने कुरो त बुझ्ने मान्छेले बुझ्छन्।
एकछिन चुप लाएर बस्दिँदा के हुन्छ त, बिचरा एक दिन भए पनि खुसी मनले बसोस्, आएर खाओस्, रमाइलो हुन्छ। मनभरि पिर सधैँ लिएर किन उ गर्ने हो र?
तैँले मात्र तैँले बुझे जस्तो त्यसले बुझ्नु पऱ्यो नि।
सबै छोरछोरी एउटै हुँदैनन् क्या, एउटै सन्तानबाट जन्मे नि सबै एउटै खोजेर हुँदैन आमा, जस्तो छ त्यसैलाई स्वीकार गर्नुपर्छ।
चुप लागेर बस्नु, केही नभन्नु।
यसको दिमाग पहिल्यैदेखि त्यस्तै हो, सानैदेखि यस्तै हो।
भयो क्या भयो, सुन्थिनँ अहिले फेरि न्यु खोज्नु,
किन सुन्छन्?
त्यसै न्यु खोज्न जान्दिनँ नि झन्।
खाना पस्क्या हो
मेरो घर हो र।
ए ऊ अब
जान्छु जान्छु।
ल म पस्किन्छु खाना। होइन अहिले तल राख्छु, अहिले एकैचोटि मोलाउनु। छोराछोरीले जति सम्झाए पनि नहुने, बरु मेरो कोख त यो छोरी दुइटा जन्मिनुभन्दा त बरु छोरा नदिएको जस्तै बाँझै बसेको भए पनि हुन्थ्यो बरु।
अँ बाजे झन् बसेको भए राम्रो हुन्थ्यो होला तपाईँलाई हिँड्नु।
अब हिँड्नु।
हुन्छ नानी हुन्छ।
अब भाउजू साँझ आउनु होला भनेको, साँझ नि आउनु भएन। साँझ आउनु होला म घर जान्छु भनेको नि, खै त।
अब
तपाईँ नि अब रक्सी खाएर हिजो त्यस्तो धुन्द गर्नुभयो, त्यस्तो भन्न नपर्ने आमालाई त।
नानी अब खाएको बेलामा अब के के भन्ने के के भन्ने हो। अब मलाई मेरो पनि दिमाग आएन, मलाई पनि शुद्धि भएन। अब आज त रक्सी सक्सी छोडेर अब सुध्रिसकेँ म त।
सुध्रिसक्यो। रक्सी खाएको बेला फेरि तपाईँले त फेरि त्यो भाउजूले भन्नुहुन्थ्यो रक्सी खानालाई के अरे 5000 त दाइले दिएको पैसा रे, अब त्यो चोरेर फेरि तपाईँ उ गर्नुभएछ, रक्सी खानुभएछ।
होइन होइन, अब म त सुध्रिसकेँ। अब बुहारीलाई यसो
तपाईँले चोरेको किन भाउजूको पैसा भन्नु ल त?
मैले चोराएको छैन नानी, मैले चोराइ छैन, झिकाइ छैन, सँगै नगर्नु। म त्यो चोर्ने खालको नि होइन। यस्तो त्यो बरु
अनि भाउजूले त भन्नुहुन्थ्यो तपाईँको बाले त त्यो दाइले दिएको 5000, अब दाइ त काम गर्न जानुभयो नि त, जाने बेला त 5000 दिएको रे दाइले, अनि सिरानी मुनि राखेको भाउजूले, अनि तपाईँले त निकालेर रक्सी खान।
होइन होइन, अब म पनि त्यस्तै अब यसो घामसाम लगाएर त्यहाँ बाटोमा हिँडिरहेको थिएँ। अनि त्यहाँबाट फेरि अर्को त्यो बुहारीको बहिनी आइरहेको छ, अनि यसो कुराकानी गरेको, कोसेली सेलेर आएको छ। अनि के खाने बा भन्नुभयो। अनि मैले यसो हेरेँ, हेर्दाखेरि मैले खाने कुरो रहेनछ। अब मैले खाने त नानी यसो चुस्की मार्नु पऱ्यो भनेर चाहिँ अनि यसो जबरजस्ती मागेको थिएँ। त्यही पैसाले चाहिँ रक्सी खाएको हो नानी। हेर मैले त्यो अब खाएको बेलामा भन्नेले के के भन्छन् भन्छन्, अब के के भन्छन् भन्छन्, अब भने भनेर अब मेरो पनि दुःख पनि छैन।
ल हिँड्नु हिँड्नु, अब
अब मैले रक्सी खाएको बेलामा चाहिँ अब के के भनी भनी अब त्यो पनि अब मेरो मनमा बस्दैन। त्यही भएर अब म त सुध्री नानी। अब बुहारीलाई चाहिँ अब यसो पठाइदिनु पर्यो।
त्यहाँ गएर माफी माग्न पर्यो सम्धिनीसँग तपाईँले।
होइन, मैले त्यत्रो हिजो गलतै गरेछु कि आएन नानी?
अनि गलतै त गर्नुभयो होला नि, तपाईँको बानी थाहा छैन कस्तो गर्नुहुन्छ भनेर रक्सी खाएर।
ओहो, सम्झिनेसँग मैले कत्रो गलत गरेँ त, छोरी पनि दिने, अब फेरि दाइजोको थोर भनेर मैले धम्क्याउने पनि, त्यस्तो चाहिँ म त मैले नि अब अन्याय रहेछ भने त माफी पनि माग्नुपर्छ नानी। के गर्नु त अब मेरो बुहारी हो, अब दुःखमा लयो बुहारीलाई हेला गर्नु मिल्दैन।
भाउजू त कति राम्रो हुनुहुन्छ, दुःख सुखमा साथ दिने, म आउँदा नि कहिले झर्किनुहुन्न। अब त्यही पैसा नभएर तपाईँले चोरिदिएको भएर रे, पैसा नभएर माइत जाँदा नि मकै लिएर जानुभएको थियो रे। अब मकै लिएर जाँदा उहाँको आमा ठुस्सै पर्नुभएछ, झर्किनु भएछ।
अब यस्तो नि नानी,
यस्तो नि लिएर आउने हो आमालाई हेर दही चिउरा खान आउँदा यस्तो मकै लिएर आउने हो भन्नुहुन्थ्यो रे।
अब रक्सी खाएको बेलामा अब बेहोस हुन्छ, बेहोस बेलामा सबैले त गाली हरेक भन्छन्, अब पैसा चोर्यो भन्छ, मकै चोर्यो भन्छ, बौला भन्छ, यसको दिमाग छैन, दिमाग बिग्रियो त भनिहाल्छ नि भन्नु त।
भयो, धेरै झिझो नलाग्नु, के कुरा गर्नुहुन्छ, दिमागै खराब गर्नुहुन्छ तपाईँले नि।
तर मैले चाहिँ अब यति के गर्ने नानी, अब भएको कुरो त भन्नु पर्यो नि। अब म सबै ठिक भइसकेँ, अब म अब
अब त्यहाँ आमासँग माफी माग्ने, अनि भाउजूलाई हिँड बुहारी घर, अब राम्रोसँग मिलेर बसौँला, मैले नि अब जहाँ रक्सी खाँदैन भन्नु होला। अब म नि माइतमा कति दिन बस्ने हो,
ल ल ल ल नानी, अब
झन् घर त्यत्रो अब घर नि त जान पर्यो। हिजै घर बिहान आउने बेला सासु ससुरालाई साँझ आइहाल्छु फर्केर भनेको, अब त्यहाँ कुरेर बस्यो होला।
ल नानी, ल नानीले जे जे
तपाईँको कारणले आज बस्न परेछ। भाउजू नि साँझ आउँछु भन्नुहुन्थ्यो, साँझ नि आउनु भएन।
के गर्ने नानी अब।
अब म आज फर्किन पर्छ भाउजूले लिएर।
ल नानी, ल नानीले जे जे भन्छ त्यही मान्छु नि। अब के गर्नु त, आफ्नो माल बुहारी लिएर जानु परेन, भोलि छोराले गाली गर्ला होइन, गाली गऱ्यो भने
त्यही त, हेर्ने त छोराले त हेर्दैनन् के बा, छोरा त कमाउन जान्छन्, हेर्ने त त्यही बुहारीले हो नि।
अब कमाए
बुढेसकालमा हेर्ने त्यही बुहारीले हो, बिरामी पर्दा नि त्यही बुहारीले हेर्छन्।
त्यही त। अब छोरा पनि यही बाबुआमालाई, यही बुढीलाई।
अब म त छोरी त अब छोरी भएर के गर्नु त, अब के अरे हिजो आएको थिएँ, अब आज गइहाल्छु। छोरीले कहिले साथ दिँदैनन्, त्यही बुहारी हो साथ दिने त, दुःख सुखमा साथ दिने।
ल नानी, ल ल ल भयो भयो, नानीले जे भन्छ त्यही भन्छु।
कस्तो
मासु ठिक्क खाऊ भन्दा नहुने,
अब के गर्नु त, अब आफ्नो छोरीले ल्याएको,
छोरीले ल्याएको।
आफू एक्लै हुँदाखेरि कहिले खाएको छ र। मलाई त दुखिरहेछ, कहाँ हिँडेको ब्याग बोकेर।
साह्रै दुखिरहेछ आमा। अब म त निक्लिन लागेको, उहाँ फेरि उता नि काम छ, अब सधैँ सधैँ बसेर भएन के अरे। अब पेट दुखिरहेको भएदेखि ठिक हुन्छ क्या, त्यो मासु बोसोले गर्दाखेरि हो। यस्तो गर्मी छ, बोसो पचेन तपाईँलाई। म त्यहाँ मेडिकलमा औषधि नि भनिदिन्छु पुऱ्याइदिनु भनेर, अनि ल्याइदिन्छन् पनि। यो औषधि त म दिउँला, औषधिको पैसा त यो राखिराख्नु, यी तपाईँलाई यसो केही खान मन लाग्यो भने खानु के अरे। म गएँ,
मलाई पैसा भन्दा नि तिमीहरू मिलेर मलाई लैजाऊ न।
भाउजू
लान पर्दैन के, म औषधि पठाइदिउँला।
सम्झिने हजुर नमस्कार।
के मुखले नमस्कार गर्न आछौ फेरि?
अनि बा फेरि को नि
के सन्चो भन्नुभयो नि क्या?
हिजो चाहिँ त्यस्तो बौला र उहाँ दुनियाँ दिवाना गर्ने, अनि आज चाहिँ फेरि के भन्न आउनुभएको हो बा? तपाईँलाई झन् मैले आफ्नो बाउ सम्मान मानेर चाहिँ त्यत्रो पैसा दिएँ, अनि रक्सी खाएर मेरो आमालाई पिट्न आउनु भनेर दिएको हो।
माफी माग्न आउनु छ के बा, हिजो रक्सी खाएको बेला थाहै
अब
अनि डङ डङ पिटेर कस्तो कुरा गर्नुहुन्छ तपाईँलाई?
पाउनु भएन।
ड्याङ ड्याङ पिटेर अनि मैले माफी माग्न गएर माफी दिनुहुन्छ?
होइन
सम्धिनीलाई त्यस्तो व्यवहार गर्ने हो?
अब रक्सी खाएको बेला थाहै पाउनु भएन त्यसले,
नानी, यता सुन्नु न, रक्सी खाएको बेलामा त्यस्तै दिमाग उड्यो।
थाहै पाउँदैन,
अब सम्झिने हजुरलाई नि मैले अब सम्झिने हजुरलाई के के
दिक्क लाग्छ। बस्नु है आमा, म त गएँ।
छोरी बस र आज
भने
पैसा दिने यसो मन बुझाम भनेर आयो, झ्याउ लाग्दो।
एक दिन बस।
सम्झिने हजुर अब
मलाई त घर गएपछि त सुख छ, मलाई त घर गयो नि उस्तै, यहाँ पनि उस्तै।
रिसाउनु माफ होला सम्झिने हजुर नमस्कार। अब रक्सी खाएको बेलामा के के भन्यो भन्यो, अब म पनि बिर्सिन्छु, सम्झिने हजुर पनि बिर्सिनु होला। अब मैले अब चाहिँदा पनि बोलेँ, नचाहिँदा पनि बोलेँ। अहिले त म त रक्सी सक्सी छोडेर सुत्रिसकेँ सम्झिने हजुर। अब त्यसरी नरिसाउनु होला।
लाज शर्म नगर्नु।
के हजुरलाई अहिले सन्चो भएन क्या?
अब मर्न लाग्छन् हस्पिटल लिएर हिँड।
अब सम्झिने हजुरलाई लानु पनि पऱ्यो नि उपचार गर्नलाई।
किन आएको यहाँ?
अनि बुहारी तिमी पनि होइन,
के हिँड्ने आमाको हालत देखेर होइनौ?
म त बुहारी लिन आएको हो। के गर्ने, बुहारी नभए घरै अँध्यारो भयो।
हिजो चाहिँ मेरो छोरी तेरो छोरी फिर्ता लिएर लैजा भनेर मलाई कति थर्काएर गएको होइन। मेरो छोरी यहीँ राख्छ, अब यहीँ बस्छ। के हेर्न आउनु पर्ने सम्धि हो कि?
माफ गरिदिनु होला हजुर, माफ गरिदिनु, माफ गरिदिनु।
कसैको माफी चाहिँदैन, कसैलाई मैले कसैलाई दराज पनि दिन
बुहारी
त्यसले अबदेखि रक्सी नखानु होला बा, म कतिचोटि भन्छु तपाईँलाई।
सक्दिनँ।
बुहारी अब आमालाई, मेरो आमाले यस्तो भन्यो उस्तो भन्यो भनेर चित्त पनि नदुखाऊ है, किनभने अब त्यस्तै बेलामा त्यस्तै भयो। अब आज त छ्याङ्ग राम्रो कन्जन भयो
छाङ्गाको कुरा होइन, मैले दराज दिन पनि सक्दैन। हेर सम्धि, मैले खाट दिनु पनि सक्दिनँ, मैले पैसा दिनु पनि सक्दिनँ।
हजुर।
खुरुक्कमा जाऊ मेरो घरबाट, अहिले गइहाल। मेरो छोरी यहीँ बस्छन्, खाटमा सुताए नि
खाद दराजले चाहिए छैन कि त्यो बाले रक्सी खाएको बेला त्यस्तो गरेको हो।
ए सम्झिने हजुर अब खाएको बेला
हेर तिमी त्यस्तो जे पाइ त्यो कुरा गर्न नआएछ नानी, तिम्रो बालाई लिएर जाऊ। यहाँ हिजो कम्ता जात्रा गरेको छ। मैले पहिला मेरो छोरी बिहे गरेर दिँदाखेरि मैले दाइजो दिन सकेन हो, दुःख पाएको, आफू पनि दुःख पाएको, घर पनि दुःख पाएको, ठिकै छ। दुःख पाएको पाएको घर हुन्छ होला भनेर मैले बिहा गरेर दिएको। अहिले आएर मलाई चाहियो, मलाई कि दराज चाहियो, मलाई दराज चाहियो अरे, पलङ चाहियो अरे, अनि खोइ फ्रिज के के चाहियो अरे भनेर कस्तो गर्दा तेरो छोरी पाल्नु सक्दैन, तेरै घरमा राख भनेर मलाई कस्तो भनेर गएको। अहिले यहाँ आएर लुप्रुक्क पार्नु पर्दैन।
सम्झिने हजुर अब अहिले दरा सरा यताउति कुरै नगर्नु होला। तपाईँ छोरी पढाइदिनु, घरमा बसेर यसो ढोका मात्रै उगारिदियो भने नि बिहान बेलुका
म आउन्न के, मैले तिम्रो छोरासँग कुरा गरिसकेको छु, उनी आउँछन् अनि आउँछु, जाऊ लिएर जानु नानी, म आउन्न,
पख न बुहारी पख, बिहान बेलुका मात्रै यसो ढोका उगारेर तातो पानी चिसो पानी खाना मात्रै पकाइदियो भने
होइन घरै आउनुहुन्न?
आउन्न म त।
हुन्छ के सम्झिने हजुर। बुहारी त्यसो नभन्नु, नरिसाउ कि
मैले झन् तपाईँले साझ यति पर्खी आउनुहुन्छ भनेर घर फर्किन्छु भनेर आउनु भएन, अनि अब बाध्यताले भयो भने बस्नै पर्यो घरमा, त्यहीले लिन आएको।
बुहारी दुःख मन नगर क्या, दुःख मन
अब जानु नने के भन्नु,
म त जाँदैन, लग तिम्रो बाउलाई, तिम्रो दाइ आएपछि आउँछु म, कुरा गरिसक्छु।
त्यसो नभन के बुहारी, नभन।
अब आमालाई नि सन्चो छैन, म त जान्न बा।
अब त्यो
हिँड्नु। अब जाँदैनन् तपाईँको बुहारी, धेरै कर नगर्नु, हिँड्नु।
सम्झिने
अब
गइहाल गइहाल गइहाल।
हजुर, रिसाउनु माफ गरिदिनु होला कि।
एक्लै बस्ने, आफ्नो दुःखको थाला
मलाई रिसाउनु पनि परेको छैन, मलाई केही पनि पर्दैन। मेरो छोरी भोकै राखे नि नाङ्गै राखे नि म यहीँ राख्छु। खुरुक्क नजाऊ मेरो घरबाट। यहाँ आएर धेरै माफी माफी भन्ने कुरा होइन। भन्ने बेलामा आँखा नदेख्ने मन परी भन्ने, अहिले आएर माफी भनेर हुन्छ?
ल ल हिँड्नु बा। अब गल्ती त तपाईँकै हो बा, अब आमा नि
मेरो
ल ल सम्झिने हुन्छ नानीलाई सम्झिने हजुर पनि अब बिरामी बिरामी जस्तो रहेछ, अब एक दिन बाद चाहिँ पठाइदिनु होला,
बिरामी हुन्छ, अब भाउजू आमाले हेर्नुहुन्छ। ल हिँड्नु।
एक दुई दिनमा होइन, जिन्दगीभरि पठाउन्न त्यस्तो भन्ने
त्यहाँ नभन्नु न।
अब दाई आएपछि आउनुहुन्छ अरे, हिँड्नु।
कुरा।
दाई नि अब
ल ल ल सम्झिने अहिले म लागेँ, नमस्कार।
ल लिएर जाऊ नानी, लिएर जाऊ।
5-6 महिनामा आउने हो, यहाँ आउनुहुन्छ।
ए नमस्कार त तिम्रो नमस्कार तिमी नै लिएर जाऊ। कहीँ नभएको अरू आमामु अहिले आएर सम्झिने हजुर नमस्कार रे। यो अलक्षिणीलाई पनि अब खाना पाएन भने पाएन, खाना पाएपछि यति खानुपर्छ त, पेट त मर्न लाग्छ। के गर्नु, एउटा छोरी अब पैसा दिएर गयो, अब
म ऊ काम खोज्न गएँ आमा। धन भए सबै आफ्ना रहेछन्, धन नभसी कोही जा पनि आफ्ना नहुने रहेछन्। अब एउटा जागिर खान्छु, घर गोसैको घर जुठा भाँडा माझ्यो भने नि 8-10 हजार त कमाउँछु।
कामसाम खोज्नु जानु पर्दैन कि, मलाई सन्चो छैन।
म त गएँ, नभए नभओस्, तिमीलाई सन्चो भएन भने मैले कति कुरेर बस्ने हो र।
यस्तै हुँदो रहेछ, धनी घरमा पुगेको छोरी पनि पैसाले ठेल्दो रहेछ, हो पैसा फ्यालेर हिँड्यो। अब गरिब घरको छोरी पनि अब काम खोज्न जाने भनेर त्यस्तै गरी हिँड्यो। लास्टमा बिरामी भए पनि राम्रो सन्चो भए पनि एक्लैको एक्लै नै हुने रहेछ। के गर्नु अब, हिजोदेखि खाएको भाँडो भने मुला छैन। यो दुईवटा छोरी भएपछि एउटाले गर्ला एउटाले गर्ला भनेर बसी, अब एउटा भइहाल्यो, एउटा कता गइहाल्यो। अब सकि नसकी भए पनि आफैले गर्नु पऱ्यो नि। यसले बाहना बनाएर हो कि त्यसकै घरमा गएको जस्तो छ यो। जाऊ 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 जाऊ, भोलि पर्सि म मरे पनि नआइज तिमीहरू। म मरेर कुहिसकेर पछि यो ढोका फोरेर हेर्न आइज तिमीहरू। उफ,
ल हिँड्नु अब म नि घर जानुपर्छ।
नजानु छोरी मलाई एक्लै छोडेर, ऊ तेरो भाउजू पनि अब आएन, के गर्ने
बा आएन भनेर के गर्ने त?
अब बुढेसकाल,
अब उता आमा नि बिरामी हुनुहुन्छ, अनि त्यस्तो आमालाई नि छोडेर आउनुहुन्छ। अब आफ्नो घर हो, त्यो रिसको बेला भन्नुहुन्छ त्यस्तो, अब भाउजू त्यस्तो हुनुहुन्न, आफै घर आइहाल्नुहुन्छ। अब मेरो नि उता घरमा काम बितिरहेको छ,
अब के गर्न छोरी। अब छोरीले बिहान बेलुका यसो तातो पानी चिसो पानी यसो खानासाना भोक लाग्यो बा भनेर सोध्थ्यो, म एक्लै भइयो त छोरी, बस्न बस दुई चार दिन बस के।
अब 2-4 दिन बसेर के गर्ने त? आफ्नो घर त जानै पर्यो बा। अब जानु, बाटो यही हो, तपाईँ यता जानु म यता जान्छु, जानु घर।
हेर तेरो छोरी जाने र
अनि के गर्ने त, बाको मुख हेरेर बस्ने कति दिनसम्म पुग्छ र मलाई?
साह्रै गाह्रो भयो। ल त छोरी अब बिस्तारै जाँदा के गर्नु त।
ल ल जानु, म गएँ, जानु घर। किन उदास भएर बस्नु, जानु के, कस्तो पिर मानेको त।
ल ल छोरी ल, के गर्ने, छोरा भएर के गर्ने, बुहारी भएर के गर्ने। अब नजान छोरी भन्दाखेरि अब जान्छु भन्छन्, अब बुढेसकालमा म एक्लै भएँ। अब छोरी जन्मायो हुर्कायो ठुलो बनायो ज्वाइँसँग, अब बुहारी छोरा जन्मायो हुर्कायो बुहारीसित, अब बुढेसकालमा म एक्लै भएँ। जुठे तेरो बुद्धिले गर्दामा अब आफै एक्लै पका एक्लै खा एक्लै बस। अब आऊ फेरि पनि अब न भात पकाउने कसले, पानी ल्याउने कसले, घरधन्दा गर्ने कसले, खेतीपाती गर्ने कसले, जुठे बर्बाद परेस् बर्बाद परेस्।